विद्यार्थी कुरिरहेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्, गाउँ गाउँमा सिंहदरबार त आइपुगेकै रहेछ, शौचालय भन्दा बढी मन्त्रालय छन्।
आज चाहिँ बालेन शाहलाई विकल्पको रूपमा जनताले हेर्न थालिसके, तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ?
वैकल्पिक नेतृत्वहरू स्थापित हुनु भनेको आफैमा राम्रो कुरा हो। फेरि पनि म भन्छु कि वैकल्पिक नेतृत्वहरू हुनुपर्छ। एउटा नेतृत्वप्रतिको अविश्वास हुँदैमा चाहिँ हाम्रो समग्र परिस्थिति चाहिँ भाँडिनु हुँदैन। त्यो कुरामा चाहिँ अल्टरनेट नेतृत्व निर्माण हुनु भनेको राम्रो कुरा हो। नेतृत्वको असफल
झन् रमाइलो भइरहेछ। जात्रा यस्तै हो। यो रोपाइँ जात्रा कार्यक्रममा चाहिँ समग्र मिडियाका साथीहरूलाई, देशभरिका नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैजनालाई यही मिडिया मार्फत चाहिँ रोपाइँ जात्राको हार्दिक मङ्गलमय शुभकामना पनि।
मेयर साहब पनि आउनुहुन्छ भनेर तपाईँहरू दैलोमै कुरिराख्नु भएको छ। मेयर साहबलाई प्रतीक्षा गर्दै हुनुहुन्छ।
आजको यो रोपाइँ जात्रा कार्यक्रमको आकर्षणको केन्द्रबिन्दु काठमाडौँ महानगरपालिकाको नगर प्रमुखज्यू हुनुहुन्छ। हामी उहाँलाई नै चाहिँ यहाँ अब स्वागतमा अझ एकदम हामी तयारी अवस्थामा छौँ। उहाँले खबर गरिसक्नु भएको छ कि उहाँ यहाँ चाहिँ उहाँको आफ्नो कार्यालयबाट उहाँबाट हिँडिसकेको अवस्था छ। अब उहाँको आगमन हुने बित्तिकै रोपाइँ जात्रा कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ तपाईँको सञ्चालन चाहिँ अब हुन्छौँ, हामी गर्छौँ।
मेयर साहबलाई त बोलाउनु भयो, प्रधानमन्त्रीज्यूलाई पनि, केपी शर्मा ओलीलाई पनि बोलाउनु पर्ने। यो हाँस्य व्यङ्ग्य जस्तो जात्रा, गाई जात्रा, रोपाइँ जात्रा भन्ने नि जनताहरूको माग छ नि।
अझ यहाँले एकदम असाध्यै राम्रो प्रश्न सोध्नुभयो, फलानालाई बोलाउनु पर्ने भन्ने कुरा राख्नुभयो, यसको लागि धन्यवाद। र यो स्थानीय चाहिँ यो तपाईँको जात्रा पर्व यो संस्कृतिहरूलाई संरक्षण, सम्वर्धन र प्रबन्धन गर्ने सन्दर्भमा चाहिँ स्थानीय सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ तपाईँको ऐनमा चाहिँ उल्लेख छ। हेर्नु, यो चाहिँ यो जात्रालाई आयोजना गर्नको निमित्त काठमाडौँ महानगरपालिकाले चाहिँ सहजीकरणको हामीले भूमिका निर्वाह गरेका छौँ र यो जात्रा सञ्चालन गर्नको निमित्त काठमाडौँ महानगरपालिका सम्पदा विभाग द्वारा चाहिँ 15 लाख हामीले विनियोजन गऱ्यौँ र गत वर्ष पनि 15 लाख रुपियाँ नै हामीले विनियोजित गरेका थियौँ र यसपटक पनि 15 लाख नै हामीले विनियोजन आर्थिक सहयोग गरेका छौँ। र यो आजको यो जात्रा चाहिँ सफल पार्नको निमित्त, जात्रा सञ्चालन गर्नको निमित्त चाहिँ बौद्धनाथ क्षेत्र विकास समिति र चाहिँ समिति एवं काठमाडौँ महानगरपालिकाको चाहिँ संयुक्त चाहिँ तपाईँको यो एउटा चाहिँ विशेष सहयोगमा हुनु गइरहेको यो कार्यक्रम हो यो। र यो कार्यक्रम रोपाइँ जात्रा कार्यक्रम यस बौद्ध स्थित सञ्चालन भएको 300 देखि 350 वर्ष मात्रै भयो, धेरै भएको छैन। त्यसो भएको हुनाले यो 300 वर्ष अगाडिदेखि नै यो सञ्चालन भइरहेको हो र अझ यो जात्रालाई चाहिँ थप एउटा चाहिँ सम्वर्धन र प्रबन्धन र संरक्षण चाहिँ विक्रम सम्वत 2007 साल फागुन 7 गते पश्चात चाहिँ यो जात्राले चाहिँ एउटा स्थान पाएको अवस्था छ। देशमा प्रजातन्त्र स्थापना नहुनुभन्दा अगाडि पनि यो जात्रा चलि नै रहन्थ्यो। यहाँ आयोजक यहाँका चाहिँ स्थानीय बुद्धिजीवी, भद्रभलात्मी, यहाँका स्थानीय बासिन्दाहरूले आयोजना गर्नु नै हुन्थ्यो। तर 2007 साल पछाडि चाहिँ धेरै कुराहरूमा चाहिँ यो जात्रालाई पनि एउटा परिमार्जन गर्दै एउटा व्यवस्थित ढङ्गबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालसम्म आइपुग्दै गर्दा पनि यो जात्राले चाहिँ अझ बढी स्थान पाएको चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ आभास गरेका छन्, महसुस गरेका छन्।
गएका सालहरूमा अध्यक्षज्यू हाम्रो नेताज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई हामीले प्रमुख अतिथिको रूपमा पाउँदैथ्यौँ भने यसपालि चाहिँ नै काठमाडौँका नगरपिता मेयर साहबलाई पाउँदैछौँ यसपालि।
एकदम।
आज चाहिँ बालेन शाहलाई विकल्पको रूपमा जनताले हेर्न थालिसके, तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ?
युवा पुस्ताबाट एउटा नेतृत्व कौशल निर्माण हुनु अथवा एउटा उत्साह आउनु सही नतिजा दिन सक्दैन। त्यसले गर्दाखेरि वैकल्पिक नेतृत्वहरू स्थापित हुनु भनेको आफैमा राम्रो कुरा हो।
हजुर, अहिले बालेन शाहको चर्चा छ सहरैभरि, तपाईँलाई कस्तो लाग्छ?
यो राम्रो कुरा हो। युवा पुस्ताबाट सँगै चाहिँ एउटा व्यवस्थित सचिवालयसँगै एउटा व्यवस्थापनको कौशलको हिसाबले पनि, र फेरि पनि म भन्छु कि वैकल्पिक नेतृत्वहरू हुनुपर्छ। एउटा नेतृत्वप्रतिको अविश्वास हुँदैमा चाहिँ हाम्रो समग्र परिस्थिति चाहिँ भाँडिनु हुँदैन। त्यो कुरामा चाहिँ अल्टरनेट नेतृत्व निर्माण हुनु भनेको राम्रो कुरा हो। नेतृत्वको असफलताले चाहिँ जनताले दुःख पाउँछ।
होइन, उहाँले राम्रो गर्छु भनेर लागिराख्नु भएको छ, तर अझै खुट्टा तान्छन्। उहाँलाई सहयोग गर्नु त परको कुरा, खुट्टा तान्छन् क्या। तपाईँले पनि कलाकारितामा राम्रो गर्छु भनेर लाग्नुहुन्छ, सारा चाहिँ कलाकारहरू लागिराख्नु भएको छ एउटा परिवर्तनको लागि, तर राम्रो मान्छेलाई कामै गर्न नदिने, खुट्टा तान्ने, कुलमान घिसिङलाई खुट्टा तान्ने, बालेन शाहलाई तान्ने, तपाईँहरूलाई तान्ने, यो देश कता जाँदैछ, के भन्नुहुन्छ यो विषयमा?
अब यसमा अलिकति मेरो थोरै फरक मत पनि छ। एउटा चाहिँ के हुन्छ भने कुनै खेलाडी हाम्रो क्रिकेटर होस् अथवा फुटबलर होस् अथवा बक्सर होस्, जो पनि वास्तविक मैदानमा गएर खेल खेल्नुभन्दा अगाडि वार्मअप म्याचहरू हुन्छ, प्र्याक्टिसहरू हुन्छ, सिकाइमा पनि हानाहान हुन्छ क्या। जस्तो खेलाडीलाई चाहिँ रियल अभ्यास भएन भने चाहिँ मैदानमा पुगेको बेलामा काम गर्न गाह्रो हुन्छ। काठमाडौँ महानगरपालिकाको नगर सरकार, महानगर सरकार चलाउँदै गर्दा बालेनले हामी भित्रमा के के समस्याहरू छन् भन्ने कुराको महसुस गर्नै पर्थ्यो, बुझ्नै पर्थ्यो कि यो समस्याहरू चाहिँ आउनु पर्थ्यो। त्यसले गर्दाखेरि समस्याहरू आउँछ र समाधानको उपाय आउँछ। त्यसले गर्दाखेरि यो कुराले चाहिँ बालेनलाई अझ बढी स्ट्रङ बनाउँछ भन्ने लाग्छ। यो चाहिँ जिम गर्ने मान्छेले जुन मेहनत गर्छ त्यस्तै नै हो भन्ने लाग्छ र जसले अप्ठ्यारो पारे तिनीहरूले बालेनलाई जिम गराए भन्ने ठान्छु म।
ओहो, धेरै नेताहरूलाई तपाईँले व्यङ्ग्य गरिराख्दाखेरि बालेन शाहलाई चाहिँ व्यङ्ग्य गर्ने इस्यु पाउनु भएको छ कि छैन?
म अहिले बालेन शाहको सन्दर्भमा पर्ख र हेर भन्ने ठाउँमा छु होइन। मेरो अलिकति अनुभवको हिसाबले चाहिँ राम्रो गर्न लागिरहेको मान्छेले गरुन्जेलसम्म एकचोटि वेट गर्नुपर्छ, पर्खिनुपर्छ, हेर्नुपर्छ। जबसम्म चाहिँ नराम्रो चिजहरू अथवा पोलिसीमा अथवा लङ टर्म इफेक्ट गर्ने गरेर चाहिँ नराम्रो चिजहरू हुँदैन, त्यो चिजहरू त्यो बेलासम्म चाहिँ हामीले त्यो चिजहरूलाई चाहिँ हेर्नुपर्छ, त्यसलाई चाहिँ सकेसम्म चाहिँ प्रतिरक्षा गर्न सक्नुपर्छ भन्ने लाग्छ।
अब अन्त्यमा सारा नेपालीहरूलाई रोपाइँ जात्रा गाई जात्राको अवसरमा के भन्नुहुन्छ?
अब अहिले चाहिँ बाली नालीको खेतीभन्दा बढी कुराको खेती फस्टाइरहेको छ। यो कृषि प्रधान देशमा चाहिँ किसानहरूको सम्मान हुनुपर्छ र हामीले कृषि, टुरिज्म, हाइड्रो पावर लगायतका सेक्टरहरूलाई चाहिँ अझ बढी चाहिँ आय आर्जनसँग जोड्ने र समृद्धिको दिशामा जानको लागि यो चिजहरू हाम्रो सहायक हो भन्ने बुझ्नुपर्छ। त्यो हिसाबले रोपाइँ जात्रा जुन हिसाबले काठमाडौँ महानगरपालिकाभित्र 6 नम्बर वडामा जुन भइरहेको छ, यसको लागि म सबैप्रति, सहभागीहरूप्रति पनि धन्यवाद, आयोजकहरूप्रति पनि धन्यवाद र सम्पूर्ण यहाँहरूप्रति पनि धन्यवाद प्रकट गर्न चाहन्छु।
जाँदा जाँदै अब तपाईँ चाहिँ जनताले खोजेको चाहेको रुचाएको कलाकारहरू एउटा केही व्यङ्ग्य केही छ त एउटा सानो डाइलग
अब ठ्याक्कै यस्तो व्यङ्ग्यै भन्ने त छैन, तर एउटा चिज के हो भने आजभोलि अलि बढी हामीले पाल्नुपर्ने मान्छेहरूको सङ्ख्या बढी भयो कि अलिक घटाउनुपर्छ कि भन्ने लाग्छ। यो सन्दर्भमा म थोरै भन्न चाहन्छु।
यहाँको कुरा ठ्याक्कै मिलिहाल्यो। मैले अघि नै भनिसकेको छु, स्थानीय जात्रा पर्व संरक्षण प्रबन्धन र यसलाई सम्वर्धन गर्ने सन्दर्भमा चाहिँ स्थानीय सरकारको नै बढी भूमिका रहने भएको हुनाले चाहिँ यो जात्राको कथाले पनि, यो पर्वको गीतले पनि मेयर साहबलाई नै प्रमुख आतिथ्यबाट यो कार्यक्रम सञ्चालन भयो भने अझ स्थानीय जात्राहरू चाहिँ थप प्रबन्धन हुने, थप सम्वर्धन हुने देखेको हुनाले चाहिँ मेयर साहबले नै आजको कार्यक्रमको चाहिँ प्रमुख आतिथ्यता उहाँले नै ग्रहण गर्नुहुने।
जसरी अहिले एउटा सामाजिक सञ्जालमा एउटा चर्चित छ उयो भइरहेको छ नि दाइ, राजनीतिक पार्टीभन्दा पनि स्वतन्त्र मेयरले अझै राम्रो काम गरेको, वडा अध्यक्षहरूलाई पनि काम गर्न सहज भएको भनेर जुन तरिकाले उहाँले एउटा इन्टरभ्यू दिनुभएको छ, तपाईँ पनि शुभचिन्तक हुनुहुन्छ। यता काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को बालेन शाह नै भन्छन् तपाईँलाई, भुवन लामा भनेर चिन्छन्। त्यसरी जुन तरिकाको अभिव्यक्ति दिएको थियो त्यो साँच्चीकै हो? मेयर साहबसँग काम गर्न सहज छ अहिले?
अब बालेन्द्र शाह आदरणीय नगर प्रमुखज्यू एउटा चाहिँ युवा, एउटा चाहिँ जुझारु, इनर्जेटिक एउटा चाहिँ नगर प्रमुख हुनुहुन्छ। उहाँको चाहिँ हरेक कुराहरू काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका विभिन्न वडाका जनप्रतिनिधिहरूसँग सहकार्य र समन्वय उहाँले गर्नुभएको छ। यदि उहाँले सहकार्य र समन्वय गर्नु नभएको भए सायद यो जात्रा पनि त आज चाहिँ महानगरपालिका एउटा विशेष भूमिकाको रूपमा हामी पनि कहाँ यहाँ रहनु पाउँथ्यौँ र। त्यहाँदेखि बालेन्द्र शाह मेयरज्यूको पनि यो जात्रा सम्बन्धी उहाँ एकदम चाहिँ सकारात्मक हुनुहुन्छ। सँगसँगै यो जात्रालाई चाहिँ एउटा रचनात्मक रूपमा चाहिँ हामीले सफल पार्नुपर्नेछ। यत्रो चाहिँ यो देशभरिको जात्राहरूमध्येमा सबैभन्दा उत्कृष्ट जात्रा चाहिँ बौद्धमा नै रोपाइँ जात्रा हुने गर्दो रहेछ भन्ने कुरा चाहिँ मेयर साहबलाई जानकारी भइसकेको अवस्था चाहिँ छ।
हुन्छ
त्यस कारणले गर्दाखेरि यहाँका जनता, आम नागरिकहरू आज चाहिँ नगर प्रमुखज्यू आउँदै हुनुहुन्छ रे भनेर चाहिँ सारा यहाँका जनता साथीहरू पनि, नागरिकहरू पनि एउटा उत्साह, एउटा उमङ्ग, एउटा खुसी चाहिँ उहाँहरूमा पनि छाएको अवस्था चाहिँ छ। साथीहरू धन्यवाद, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
हिँड्नु न, यहाँ देखिरहेछ,
के के देख्नु भएको छ हजुरहरूको आँखाले चाहिँ?
सबै देखेछ, इम्प्रुभ भएको सबै देखेछ।
इम्प्रुभ भएको छ साँच्चीकै? एजुकेटेड मेयर आयो भने परिवर्तन हुने रहेछ होइन? बुढापाकाको दिन गएको हो अब?
दिन गएको होइन, तिनीहरूले काम गरे त उनीहरू राख्छ नि, काम गरेछ नि के राख्ने?
कामै गरेको छैन। ल उहाँहरू त घुट्टु कुरो मेयर साहबलाई कुरेर बस्नु भयो हेर्नको लागि है? के छ भेट भएपछि के छ, फोटो खिच्ने रहर हो कि अथवा हात मिलाउने?
फोटो खिच्ने हो, हात त मिलाउन पाएपछि मिलाउने, पाएन भने नमिलाउने, के छ र होइन, जिन्दगी यस्तै छ।
भनेपछि मेयर साहबलाई के कोसेली ल्याउनु भएको छ ब्यागमा भन्दै हुनुहुन्छ साथीहरूले?
छ के के छ यहाँ?
हो,
त्यो देखाउनै मिल्दैन, अहिले देखाएपछि त कहाँ हुन्छ त?
मेयर साहबलाई सिक्रेट तरिकाले दिने भाउजू। ए तपाईँहरू मुस्ताङ हो घर? ए बस्ने चाहिँ कता नि?
कता बस्नुहुन्छ यतातिर?
मुस्ताङबाट आएको।
मुस्ताङबाट आएको
आज बालेन शाह यहाँ बौद्ध आउँछ भनेर।
होइन होला त्यो त।
हो, अघि बिहान प्लेन टिकट काटेर आएको पोखराबाट।
ओहो, कडा दिनुभयो त तपाईँले।
हो के?
अरू नेताहरूको लागि त कहिले यस्तो गर्नु भएन नि।
चिन्दैन चिन्दैन अरूहरू त
चिन्नुहुन्न? सही हो। बालेन बाहेक अरू चिन्नुहुन्न?
चिन्दैन बालेन भाइ।
केपी बा कस्तो फेमस हुनुहुन्छ प्रधानमन्त्रीज्यू,
देखेको छु इन्टरभ्यूमा, खासै चिन्दैन।
देख्नु भएको छ तर चिन्नुहुन्न।
देख्नु खासै ऊ चाहिँ के हो चाहिँ थाहा भएन के, ऊ चाहिँ केपी ओली चिनेछ, उसको ठाउँ के हो थाहा छैन।
उहाँ प्रधानमन्त्री देशको
ए त्यही त, अहिले भर्खर उहाँले भन्नुभयो, सुन्यो, थाहा भयो।
हो है। भनेपछि अहिले प्रधानमन्त्री भन्दा पनि बालेनको चर्चा बढी। केही छ मेयर साहबलाई? मेयर साहबलाई केही छ सल्लाह सुझाव सन्देश?
केही छैन, राम्रो काम गरेछ, अब के भन्ने रहेन, भन्नुपर्ने छैन के, अब गरिराख्नु, हामी माया गरिराख्छौँ,
मुस्ताङ माया गरिराख्नुहुन्छ। मुस्ताङतिरका जनताले कतिको माया गर्छ बालेन शाहलाई?
सबैले माया गर्छ, सबैले
क्रेज छ मुस्ताङतिर नि बालेनको छ है।
छ नि,
ओहो ल, ओहो ल, धन्यवाद हजुरहरूलाई।
राम्रो काम गरेको त आइहाल्छ।